3 महिना 2 महिनामा नुहाउँछु मैले, वहीँ पनि एकचोटि।
हो र? अनि मलाई त अनि 27-28 दिन भएपछि त कस्तो चिलाउँछ त, तिमीलाई चिलाउँदैन?
मलाई त चिलाउँदैन, यही माटोमा हुर्केरै होला कि सर।
त खोज्नु पऱ्यो उ त्यहाँ थोरै भिजाउने अनि त्यो। ल तिमी कति कक्षामा पढ्ने हो? एकमा हो? तिमी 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 तिनमा हो?
1 1 3।
हेलो नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ? आज हामीहरू अछाम यात्राको चौथो दिनमा छौँ र यो भिडियो चौथो दिनको दोस्रो भाग हो।
होइन, खुट्टा फुट्ने होला क्या।
यदि तपाईँहरू एपिसोड 5 हेर्नु भएको छैन भने कृपया त्यो एपिसोड हेरिदिनुहोला र आउन सुरु गरौँ आजको यो भिडियो।
कहिलेकाहीँ धुने पनि फुर्सद पनि हुँदैन।
हाम्रो यहाँ
केही बेर डाँडाको टुप्पोमा बसेर चिसो हावा अनि तातो घाम ताप्दै हामीहरूले ड्राई फ्रुट खायौँ अनि थकाइ मारिसकेपछि फेरि लाग्यौँ। अब बाटोमा के कस्ता भए, के के कुराहरू भए त्यो सम्पूर्ण भिडियो आजको कार्यक्रममा रहनेछन्।
अब काममा गऱ्यो बिजी हुन्छ, साँझ आयो खाना खायो सुतिहाल्यो,
कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
सुतिहाल्यो।
हात धोयो मुख धोयो, खुट्टा कहिलेकाहीँ धुन पनि त्यत्तिकै छोड्छ। अब यस्तो बाटोमा हिँड्नु पर्ने, जति धोए पनि ठिक हुँदैन नि त।
त्यही त चिप्लिरहेको क्या म घरिघरि, मेरो जुत्ता पुरानो भयो जस्तो छ।
मैले त चिसो मान्छु धेरै, नुहाउन पनि 2-3 महिनामा नुहाउँछु।
के अरे फेरि भन त ल, फेरि भन कसरी?
चिसो लाग्छ सर अहिले पुस माघको महिनामा 3 महिना 2 महिनामा नुहाउँछु मैले, वहीँ पनि एकचोटि।
हो र? अनि मलाई त अनि 27-28 दिन भएपछि त कस्तो चिलाउँछ त, तिमीलाई चिलाउँदैन?
मलाई त चिलाउँदैन, यही माटोमा हुर्केरै होला कि सर, बानी बसिहाल्यो।
ए
3 महिनामा चिलाउने भएर नुहाएको
विजय, हामीलाई कि 27-28 दिन कि होइन 80-85 दिन नहुँदै चिलाइहाल्छ त, अनि नुहाइहाल्नुपर्छ त है।
होइन, हामीलाई पनि 3 महिनासम्म लाग्दैन। अब अहिले नुहाए पनि धुलै हुन्छ, बसिहाल्छ धुलो। अब 10 चोटि नुहाए पनि उस्तै कालो हुने हो, धुलै बसिहाल्छ। अझ काममा खेतीमा काम गर्नुपर्छ, त्यही भएर अब महिनामा एकचोटि दुईचोटि नुहाऊँ भन्ने कुरो सोच आयो क्या सर।
ए त्यो पुरै एकदमै सोचेर अब लिएको निर्णय हो त्यो।
त्यही भएर तर हुन चाहिँ के भएको छैन क्या सर, बिरामी भन्ने रोग बित्था भन्ने आजसम्म फोडो खटेरो भन्ने आउँछ नि, त्यस्तो छैन, केही पनि छैन।
ए ठिक छ, त्यो त राम्रो कुरो। विजय सर आइरहनु भयो भने पछाडि म उता गएर हेर्छु के अरे, च्याट्टा लगाएर नआउनु भएर चाहिँ फेरि बोलाउँदै आउनु।
हजुर हजुर बोलाउँदै गर्नुहोस्, आउने काम भयो हाम्रो, हामी आउँछौँ ल।
हामीहरू जङ्गलको यो अलिकति खोज जस्तो एरियामा आएको छौँ। अब यहाँ चाहिँ आगो बालेर अब हामीले केही खानेकुरा ल्याएको छौँ होइन, त्यो खानेकुरा तताएर रोटीहरू छ यहाँ लोकल छ। अब यो रोटी तताएर खान्छौँ। अनि त्यसको लागि चाहिँ हामीले यहाँ व्यवस्था गर्दैछौँ। अहिले यहाँ यो दाउराहरू यहाँ अलिअलि जम्मा गर्दैछौँ। अनि यसो आगो बाल्ने अनि ढुङ्गामा तताउने, ढुङ्गामा तताएर खाने आज कस्तो हुन्छ हेर्दै जाउँ है त। सकिन्छ त्यसमा।
हावा छ
अघिको त्यो चाउचाउको खोलहरू ल्याएको भए
यो त डिजल जस्तै जल्छ नि, पेट्रोल जस्तै जल्छ नि यो त।
ल त।
सुरु गर्नलाई के गर्नु?
आगो बाल्नुपर्छ है। अलिकति अब माटो खोज्नु पऱ्यो, ऊ त्यहाँ थोरै भिजाउने अनि त्यो टिफिनको तलपट्टि माटो लगाएर तताउने, अन्त फेरि
तातो ढुङ्गा चाहियो नि पहिला त।
अनि रोटी तताउनलाई हो नि त। अब ऊ चाहिँ खोज्न गएको छ,
म चाहिँ मासु अनबक्सिङ गर्दैछु।
भेटेन है। त्यही गरौँ, त्यही अघिकै।
हो सानो।
त्यसलाई अलि मिलाउनु पर्ने भयो।
अलिकति यसो पानी नपखाल्ने, त्यसलाई
हजुर
पानीले पखाल्न पाएको भए हुन्थ्यो क्या।
पानीले पखाल्नु पर्यो, पखाल्नु पर्दैन के लाग्छ?
हल्का हल्का पखालौँ, त्यो हामीले खोलाबाट लिएर आएको थियो नि पानी।
ल्याउनु सर पानी।
त्यतै
पुग्छ नि।
भइगयो।
अब त
अब कहिले पोरो तातिने हो, कहिले
2 मिनटमा त 12:30 भयो, 1 बजी यहाँबाट
एकैचोटि नहाल्ने, पालो पालो हो, त्यसो पुग्छ पुग्दैन नि सबै।
पुग्छ नि, दुईवटा जति त्यसो त्यहाँ 10-12वटा होइन।
पुग्छ
ल
त्यो
एउटा
तातिछ।
तातिरह।
तात्यो नि।
अब सालको
ल यहाँ यो के को अचार अरे यो?
आमको अमिलाको
आँप र अमिलाको अचार। अनि रोटी खाऊँ न त, रोटी खाउँ।
यो त्यहाँ राख,
यसो यहाँ रोटी छ, अछामी रोटी होइन, यसरी राखेर
यो त्यो ल्याऊ, रोटी ल्याऊ, एउटा रोटी ल्याऊ।
त्यो त सेला क्या हो।
ठिकै छ। जिन्दगी
हुन्छ कि ठिक छ। नाइस, मिठै छ।
मिठो छ। हाम्रो अछामी अचार हो। कस्तो लाग्यो तिमीहरूलाई? आमको र अमिलाको,
राम्रो।
कोदोको र गहुँको रोटी
कोदो गहुँ मिक्स भयो त, प्योर कोदो भए झन् मिठो हुन्थ्यो क्या।
हो। प्योर कोदो अब खासै मन पराउँदैन होला सरले भनेर
है, मन पर्थ्यो।
खाया हो त प्योर कोदो।
तात्यो होला, झिकौँ एउटा पातले केलीसम्म।
तातो छ नि सर,
तातो तातो बोल्लाई
कहाँ तातिन्छ र?
भित्र पनि तात्यो। ठिक छ, ठिक छ होइन।
तातिस
यसैमा खाउँ के हो, यसैमा पातै हालेर।
यसमा खाए पनि भयो।
पातमा चाहिँ ल्याऊ न,
मासु सबै सकिन्न होला अहिले।
सक्नु पऱ्यो नि, अझ फेरि तताउनु पऱ्यो, यताउता कति लत्ता लाग्ने नि।
मेरो भाग यो पातमा थापेर ल्याऊ त।
सर सबै सघाउनु पऱ्यो क्या, पछि कहाँ तताउने कहाँ के गर्ने अझ फेरि।
ल यसमा हाल्यो।
ल्याऊ
देखो यहाँ
हामी नि स्न्याप खिच्दैछौँ। बात करते हो तुम यार,
स्न्याप ठिक कि यो ठिक?
त्यो तम्रा लागि बल्ल
तम्रा लागि नि हुन्छ नि।
भइगयो बड्डा, त्यति भए पुग्यो।
दिनुहोस्, छोड्नु सर,
यो खिचिरह्यो तिमीले?
तपाईँ फेरि छोड्नुहोस्, सबै सघाउने।
सकिन्न अहिले
अब फेरि तताउनु
सबै खाने नि। यत्रो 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 सक्छौ तिमी अहिले?
सक्छ नि,
खाने हो त।
सक्छौ यत्रो?
ल्याउ
अलि थपाउ अनि तिनजनालाई बराबर हुन्छ।
त्यहाँ आफूलाई हाल न, अहिले त्यहीँ राख न, के भएर?
रोटी चाहिँ धेरै भयो। खाएन बाहुन खलियो, खाए बाहुन खलियो, अनि
कसरी
नखाए बाहुन खलियो, खाए बाहुन खलियो।
त्यस्तै भयो,
रोटी त धेरै भइगयो यार, राखौँ।
मासु तात्न नतात्दो रहेछ, अलिअलि यसो पसिना आएर छैन।
यो कहाँ तात्छ त?
काम लाग्दो रहेछ, काम लगाएर त तातिने रहेछ। त्यसमा पनि काम अलिअलि तातेछ,
पल्टाएको तिमीले खाइहाल्यौ।
तेल हालेको तर हाल्यो
त्यो माथिको ढुङ्गा नि भत्काइदियो भयो।
हो। त्यता बिचमा हात फाल्दै त, यताबाट गएर फाल्दै
अब निम्छ होला।
यही छ।
ननिमे पनि
खाजा खाइसकेपछि हामीहरूले बालेको आगो निभाउनतिर लाग्यौँ अनि निभाएर फेरि निस्क्यौँ हाम्रो गन्तव्यतिर।
ल कहाँ आइसकेपछि बल्ल भेटियो यहाँ बाख्राहरू। यो त हाम्रो बाटोमा आयो नि त बाख्रा, फर्काउन लाउनु भएको
हजुर हजुर, अब अहिले एकछिन।
5 घन्टामा,
हो त।
हजुर
5 घन्टापछि यो तिनवटा अनुहार बाहेक अर्को अनुहार कस्तो हुन्छ 5 घन्टामा देखियो।
हजुर,
बिहान 8 बजी हिँडेको हामी।
ए 8 बजे भन्नुभएको?
हजुर, यी सबै तमिरा पकाउन्,
हजुर,
ए मजा मोटा रहेछ।
बाख्रा धेरै रहेछन्। यो
कहाँसम्म नाप्ने हो?
त्यहाँ
सेलीसम्म?
सेतीसम्म।
यही डाँडाबाट नाच्नु, यही डाँडा।
हजुर।
अब आज यतै बस्ने हाम्रो इन्तजाम लगभग भयो। त्यहाँ अघि त्यो बाख्रा थियो नि बाख्रा, त्यो बाख्रा चराउने दाजुले भन्नुभयो कि यो गाउँमा चाहिँ राम्रो स्कुल रहेछ, स्कुलमा तिनवटा ठुल्ठुलो ब्याट्री रहेछ, जुन हाम्रो चाहिँ ड्रोनको चाहिँ ब्याट्री चार्ज गर्न इनफ हुन्छ है, तिनवटाले चाहिँ पुग्छ।
बोक्रा
त्यो भइसकेपछि हामीहरू आज गाउँमा बस्छौँ। फेरि गाउँ पनि यसो डुलाउँला कस्तो छ गाउँ यहाँ अछामको एकदमै विकट हो है यो। फेरि यहाँ चाहिँ हिँडेर आउने हो भनेदेखि साफे बगरबाट एक दिन पुरै पुरै अथवा 2 दिनै जस्तो लाग्छ है,
ल यहाँबाट चाहिँ निहुरिएर जानु पर्ला जस्तो छ।
2 दिन जस्तो लाग्छ। अनि हामी चाहिँ बिचसम्म चाहिँ ट्र्याक खुलेको थियो, अनि हामीसँग साधन पनि थियो, हामीसित बाइक पनि थियो। त्यही भएर हामी लगभग कति जति 70 जति पर्सेन्ट बाटो त गाडीमा आयौँ, त्यहाँपछि यो 30% जस्तो बाटो चाहिँ बल्ल हामी हिँड्यो हो। हामी हिँड्दाखेरि अहिले 5 घन्टा लागिसक्यो। अझै हामी चाहिँ त्यो गाउँमा जान लगभग 1 घन्टा जस्तो हिँड्न पर्ने हुनसक्छ। यो तलबाट चाहिँ हुन्छ,
साउद यताबाट उक्लिने कि तलै जाने?
यहाँबाट हो, यहाँ बिचमा घाँस झार्नु हो।
ल अब हामी उता लोकेसनमा जान्छौँ, त्यहाँबाट कस्तो देखिन्छ भ्यू त्यो देखाउँछौँ।
ठिक छ।
अनि त्यसपछि हामी हाम्रो काम गर्छौँ, काम गरेको भिडियो चाहिँ यसमा आउँदैन।
यहीँसम्म आएछ
अनि त्यसपछि गाउँतिर जान्छौँ, गाउँतिरको भिडियो चाहिँ यही च्यानलमा आउँछ।
डाँडासम्म पुगेर अनि त्यहाँदेखि
कृपया लाइक सब्सक्राइब चाहिँ गरिदिनु, यो बिचमा ट्याक्क भन्ने कुरो हो होइन। ल बाई बाई।
स्कुल छ भनेपछि बगान पनि छ नि गाउँमा।
आजलाई हामीले काम सकायौँ अनि फर्केर अब माथिपट्टि चाहिँ गाउँ छ, जुन यता यो साइडतिर छ, त्यो साइडतिर चाहिँ गाउँ छ। यतातिर चाहिँ यो सेती खोला भनेको छ। अनि यसको मुनिपट्टि यो जुन यो दुईवटा यो डाँडोको बिचबाट आएको छ त्यो बुढीगङ्गा खोला गएर त्यहाँ मिसिन्छ होइन। अनि यहाँको हामीले आजलाई काम भ्यायौँ। अब हामी माथितिर जान्छौँ। अब गाउँ कस्तो छ, अब त्यहाँ खाना बस्नको व्यवस्था नि हेर्नु पऱ्यो, चार्जको पनि व्यवस्था हेर्नु पऱ्यो। अनि त्यो गाउँमा पनि अब केही यसो हामी डुल्न यसो भएछ, यसो गफगाफ गर्ने यसो मिल्दैछ भने गाउँको बारेमा पनि यसो यहाँ खिचौँला है त। ल जाउँ सर जाउँ। के अरे मेसो मिलाएर,
बन्द हो, बन्द हो, खुल्ला।
के अरे त्यो मेसो मिलाएर भन्ने गीत,
यतातिर नफर्क है,
हजुर
एउटा मेसो मिलाएर भन्ने छ कि एउटा सिस्टम मिलाएर भन्ने गीत छ, च्याट्ट लाएर। क्या आनन्दको गाउँ छ त, अब विकट हो फेरि, अब के गर्ने अब त्यस्तै हो।
अन्त मिसिन उडाउने घर घरमा जाने माथि छ।
अझै माथि हो।
यो डाँडाको अझै सिद्धिएन,
यो डाँडा पनि भ्याइएको छैन क्या। अब भोलि यो डाँडा त ट्याक्कै यहाँ छ, ऊ त्यो डाँडा छ,
आज तलकै ल्यायो।
यो यहाँको के एकदम खास खालको चौतारी हो कि के हो यो, कि यो यत्तिकै बनाएको?
हो त यत्तिकै बनायो नि,
ए
बनाउनु त
घाँस दाउरा काट्नेहरू बस्न पर्यो। जस्तो मान्छे अब घुम्न फिर्न आयो भने
बस्न पऱ्यो।
त्यस्तै हो घुम्न त। अब एउटा डाँडो कटिसकेपछि अहिले घडीमा कति बज्यो भने
त्यहाँको यतापट्टि बस्छ, त्यहाँबाट
4 बजेर 20 मिनट जति समय गयो।
लाग्छ फेरि तल बस्छ।
यो स्कुलको आडामा हामी आइसक्यो। यहाँ स्कुलमा चाहिँ सोलर छ भन्ने कुरा जानकारी थियो। अब यहाँ के छ, मान्छेहरू भेटिनुहुन्छ के हेर्नुहुन्छ, अब खाना बस्न कता हुन्छ सबै कुरा। अब गाउँ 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 कतापट्टि रे?
यही त हो नि गाउँ, यसको तल।
यसको तलपट्टि होइन, ठिक छ। यहाँ त गाउँको तल भइहाल्यो।
अब एकपल्ट स्कुलमा हेरौँ, चार्जिङको व्यवस्था के कसो छ बुझौँ, त्यसपछि we will decide further what to do होइन।
हो हो।
अनि I don't know if our plan get success.
ए यहाँ त उता उता जाउँ हो, के आउँछ यता?
Abandon र एबेन्डन
हवेली, के त हवेली टाइपको छ त हौ।
यो भइसकेको छ। Let's go for the new one.
Yeah let's go.
If we can
There are four families.
Hello sir, नमस्कार।
स्कुलमा पुगेपछि हामीहरूले हाम्रो ब्याट्री चार्जमा लगायौँ अनि हामीहरूलाई पुग्ने चार्ज गर्न पुग्ने पावर रहेछ सोलरमा।
ल तिमी कति कक्षामा पढ्ने हो?
तोड्देला
1
एकमा हो? तिमी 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 तिनमा हो?
1 1 3।
अनि तिमी सानो मान्छे चारमा त होइन,
एकमा
हो। अनि यो सानो मान्छे
हामीहरू त्यहाँ पुगेको थाहा पाइसकेपछि त्यहाँका
को आयो त नि नौलो मान्छे, हामी नौलो लागेन।
बच्चा बच्चीहरू हामीहरूलाई हेर्न भनेर स्कुल आएका थिए।
आएका हुन् भन न।
नमस्ते गरेको त
नमस्ते सर भन न।
नमस्ते।
भन के भयो?
लजाउँदो रहेछ नेताको धेरैजना, ठुल्ठुलो मान्छे त लजाउँदो रहेछ।
पुतली नमस्ते गर्दा त नमस्ते गर्दा त
नौलो मान्छे देखेपछि
नमस्ते सर भन्दा
नमस्ते गर ल। नमस्ते
नमस्ते नमस्ते सर, बाई बाई। मेरो नाउँ रेशमा साउँदो हो भन। त भन।
मेरो नाम
भन्दिन?
रेशमा हो भन्दा
मेरो नाउँ रेशमा।
मेरो नाम रेशमा साउँदो गुटी दिन्छ।
हजुर के उ त्यो
अब संसार घुम्न आयो। यस्तो हात हरियो सरले उठे यहाँ बस्यो। अलिक वडाइ त सब।
कसको यहाँ सबभन्दा सिनियर हुनुहुन्छ?
यो पङ्खा बनाएको थिएन यो खुट्टा होइन सर, यो खुट्टा होइन।
ड्रोन हो ड्रोन। ए केटाहरू बुझ्नु भएन।
यो
हामीसँग भएको ड्रोन देख्दा सबैजना अचम्म मानिरहनु भएको थियो।
पढ्छौ? पढ्दैन होला। हो, तिमी पनि पढ्छ?
त्यस्तो बनायो है, दया गर्यो सरकार। त्यो कसो छ?
यहाँ हेर्नु है, यहाँ तपाईँ यहाँ देखिनुहुन्छ, हेर्नु है। ल हेर्नु है, ल
ल मैले घुम्टो हालेन।
घुम्टो हाल्नुभयो, तपाईँ दुलै जस्तो देखिनु भयो होइन त? यो नि क्यामेरा हो, यो क्यामेरा त देख्नु भएको थियो होला।
यो जीवनमा कहिले नुहाएको छैन।
ए
पुरै जीवनमा
राम्रो राम्रो देखियो।
राम्रो।
तपाईँले ऐना हेर्नुहुन्थ्यो कि नै?
तिम्रो यिनको इन्टरभ्यू चाहिँ लिनुपर्छ।
यो त छ।
तपाईँको चाहिँ बिहे कति नै भएको भनेर सोध्नु पऱ्यो नि हजुरले।
बसौँला नि, अहिले भर्खर आइयो।
हेर्नु यो।
तपाईँले नुहाउनु भएको छैन?
नुहाउनु छ होइन।
कहिले नुहाउनुहुन्छ अरे त? तपाईँले झुट बोल्नुभयो।
हजुर नि नुहाउनु छैन हजुर। यो त चिसो आउनु लाग्यो।
ए चिसो चिसो हुन्छ भनेर ननुहाउनु?
यो हो यो छिट्टो आयो।
घाँस काट्ने क्रममा उहाँको हातमा चोट लागेको रहेछ अनि त्यो चोट देखाउनु भयो हामीहरूलाई। मैले त हेर्न सकिनँ। अनि भन्दै हुनुहुन्थ्यो भोलि स्वास्थ्य चौकी जाने हो अनि त्यसको उपचार गर्ने हो।
ए स्वास्थ्य चौकी जाने।
मलाई ऊ आएछ बाजुराका।
बाजुराका हो डाक्टर या।
भोलिदेखि पढाउन सर आयो।
एक कक्षाको कुन, दुई कक्षाको को?
सिधा चारमा भनिदियो।
तिन कक्षाको को? ल ऊ त्यहाँ।
सब
चार कक्षाको को?
मेरो गुच्चा मात्र हो चार कक्षा।
पाँचको को?
पाँचको को छैन।
पाँच कोही पनि छैन विद्यार्थी।
यहाँ आएको छैन होला।
यहाँ पाँच कक्षा भइगएपछि त फेरि कामै गर्न बित्ने होला, काम पनि गर्ने
दुईजना मात्रै छन्।
पाँचमा दुईजना, चारमा
कतिजना छन्? पाँचजना।
तिनमा छन् 10 जना। भनेपछि एक कक्षा र दुई कक्षामा धेरै छ।
दुई क्लासमा 20 जना, एक क्लासमा त बाल विकास छैन, सब एकै हुन् भनौँ। 52 जना।
52 जना।
ल पहिला तिम्रो नाम भन ल।
नाम भन। नमस्ते भन पहिला।
नमस्ते, मेरो नाम के भन्छौ? भन्छ त।
नमस्ते गर। नमस्ते, तिम्रो नाम के हो भन त? के रे?
बोले नभने।
पुष्प साउद हो।
खायो रमाइलो हो चलेपछि त्यस्तै हो।
ए कति कक्षामा अरे तिमी? एकमा। एकमा हो। एकमा सरहरूले के के पढाउनु भयो आजसम्म?
सुनाऊ।
आज के के पढ्यौ?
एबिसिडी
एबिसिडी क ख ग घ पढाउनु भयो? क क ख ग घ भन त मलाई, कसरी पढाउनु भयो?
भनिदेऊ।
कहाँले
भन न, डराउने होइन।
एबिसिडीदेखि ल।
ल एबिसिडी भन्
पढ न,
भन्न।
भन न छिटो, किन डराउँछ मान्छे?
ल ए भन्।
ल छिटो भन, डराउनुहुन्न।
भन्नुपर्छ।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
लेख्न पनि आउँछ?
ल अब क ख पढ, क खदेखि।
आउँछ? कस्तो राम्रो भनी त यार, सर र नझुकिकन है। फर्स्ट हो तिमी? इक्जाम दिनुहुन्छ कि के त?
अब क ख क ख क ख भन्दै अब अङ्ग्रेजीमा
अङ्ग्रेजी भन ल, भन यो भन्नु छ फटाफट
के?
भन भन
K A K K H K G A G G H G N N C H च C H H छ J A ज J H झ N N T A ट T H ठ T A ड T H ढ N R T H त T H थ D A the D H ध N N P A प P H प B A ब B H भ M M Y A A R A R L A L W O S S S S H ख S S H ह S H छ T R तर J N G।
लेखेर भन भन sir पनि भन्नु, sir नि भन्नु। त फट्टा हो। सर नि भन्नु भन्नु भनेको। अझ
सकियो सकियो, छैन त्यति हो।
सकियो। यो त फ्याट्ट हुनुहुन्छ नि त। हो, बिहान उठ्यो कि पुष्प भने कि तपाईँ किताब आउँछ यो।
तपाईँलाई ए भोलि पर्सिको ठुलो मान्छे बन्नुपर्छ है।
हो, यो त पढ्नु यो। सुन, आलाई खाले अहिले खाना जाने हो।
यिनीहरू चाहिँ लुकेर बसेको छ, यिनीहरूलाई चाहिँ आउँदैन, मैले थाहा पाइसकेँ। ऊ तिनीहरूलाई चाहिँ आउँदैन, उसलाई नै आउँदैन ती। यता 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 लुकिरह नि।
तिमीलाई आउँछ कि नै?
ए
आउँछ कि नै?
यिनीहरूलाई आउँदैन सोध्ने कुरो गरेपछि।
उसको होला कि भरे उठ्छ खान्छ पढ्दछ त्यो।
यता यता
आएन, किन लुक्छौ है?
त्यो पढ्छ भने
आउन बिहा आउँछ त
तिमीले बिहान बिहान उठेर पढ्छौ? ए
अङ्ग्रेजी सब ल्याउँछ त, अङ्ग्रेजी छोरी ल्याउँछ त।
अङ्ग्रेजी अँ।
हो, त्यस्तो लेख्नु बाबु।
नाच्यो
पुतलीलाई पनि आउँछ?
नै नै नै, मेला त खुब पढ्न काल भयो। यी त हराया,
यो पुतलीलाई नाच भजन आउँछ।
यी त हराया।